Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देश नयाँ युगमा प्रवेश गरेकाले सानातिना कुरामा अड्किएर बस्ने समय नभएको बताउनु भएको छ। गण्डकी प्रदेश सभालाई सम्बोधन गर्दै नयाँ युगको सुरुवात भएकाले सानातिना कुरामा अल्झने अवस्था नरहेको उहाँले बताउनु भएको हो। उहाँले यो वर्षभित्र नै मुलुकमा तुइन मुक्त हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले देशलाई समृद्धि, सुशासन र विकासको बाटोमा लैजान कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 48वटा तुइन विस्थापित गरिसकेको र त्यसको ठाउँमा झोलुङ्गे पुल निर्माण गरिने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसद अवरोध गर्ने निर्णय जारी राखेपछि प्रतिनिधि सभाको बैठक एक साताको लागि स्थगित भएको छ। बिहिबार 1 बजेको लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर साउन 11 गतेसम्मको लागि स्थगित भएको जनाएको हो। डाक्टर गोविन्द केसी र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतको विषयमा असहमति जनाउँदै कंग्रेसले सदन अवरुद्ध गर्दै आएको हो। सभामुख कृष्णबहादुर महराले सत्तारूढ दल र प्रमुख प्रतिपक्ष बीच सहमति गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। कंग्रेसको चेतावनीपछि साउन 11 गते शुक्रबार 1 बजेको लागि बैठक स्थगित गरिएको हो। नेपाली कंग्रेसले जुम्लामा भएको घटनाको भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको आरोप लगाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रहरी लगाई चिकित्सकमाथि बर्बर दमन गरेको आरोप लगाउनुभयो। उहाँले छिटोभन्दा छिटो डाक्टर गोविन्द केसीको माग सम्बोधनको लागि सहमतिबाट आफ्नो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पास गर्नुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले साधारण विषयमा कसैको ज्यान जान नहुने भन्दै तत्काल डाक्टर केसीको माग पूरा गरी उहाँको ज्यान जोगाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सभापति देउवाले प्रतिपक्षसँग छलफल नै नगरी एक साताको लागि प्रतिनिधि सभाको बैठक स्थगन गरेको भन्दै विरोध जनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले चिकित्सा शिक्षा विधेयकलाई कंग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको छ। नेता नेपालले शिक्षा र स्वास्थ्यको विषयलाई पनि चुनावको पराजयलाई लिएर कंग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो मागका बारेमा छलफल गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै कंग्रेस नेता बालकृष्ण खाँडले आफ्नो विचारलाई सदनमा राख्न नदिएर सदन स्थगन गर्नु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले अहिले डाक्टर केसीको जीवन रक्षा सबैको चासोको विषय रहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण कम्पनीको क्षमताको आधारमा पूर्वाधार निर्माणको जिम्मा दिने तयारी भइरहेको बताउनु भएको छ। 56औं इन्जिनियर दिवसको अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री महासेठले एकै पटक दर्जनौं आयोजनामा टेन्डर पार्ने र काम समयमा सम्पन्न नहुने देखिएको भन्दै अब एक पटकमा एक आयोजनाको लागि मात्र निर्माणको जिम्मा दिइने बताउनुभयो। उहाँले निर्माण कम्पनीले वार्षिक रूपमा गर्न सक्ने काममा आधारित भएर टेन्डर दिने नीति बन्न लागेको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री महासेठले निर्माण भई हस्तान्तरण भएका पूर्वाधारको मर्मत 3 वर्षसम्म कम्पनीकै खर्चमा निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था सरकारले गर्न लागेको पनि जानकारी दिनुभयो। निर्माण सम्पन्न भई हस्तान्तरण भएको केही समयमा नै पूर्वाधारहरूमा समस्या देखिने गरेको भन्दै यस्तो व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। उहाँले अब बन्ने आयोजना र पूर्वाधारहरू नेपाली प्रविधिको आधारमा बन्ने भन्दै यसको जिम्मा नेपालका इन्जिनियरलाई नै दिइने स्पष्ट पार्नुभयो। इन्जिनियर दिवसको अवसरमा एसोसिएसनले वरिष्ठ इन्जिनियरहरूलाई सम्मान गरेको थियो। अब पालो हट रिपोर्टको। डाक्टर गोविन्द केसीको माग सम्बोधनको लागि सरकारलाई दबाब दिन भन्दै नेपाल चिकित्सक संघले देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरे। अस्पतालको सेवा नै ठप्प पारी चिकित्सक आन्दोलनमा उत्रदा बिरामी भने प्रत्यक्ष मारमा परेका छन्।
यिनी हुन् मकवानपुरका 82 वर्षीय भूमिराज अर्याल। मुटुमा समस्या देखिएपछि यी ज्येष्ठ नागरिक उपचारका लागि नेपालकै जेठो अस्पताल वीर अस्पताल आइपुगे। तर यहाँ आउँदा उनी अक्क न बक्क परे। न त टिकट लिन नै पाए, न त चिकित्सकसँग उपचार गर्न। हामी वीर अस्पताल पुग्दा अर्याल निराश भएर बसेका देखिन्थे।
म चितवनबाट के उता मकवानपुरबाट आएको हो। आज मेरो घर त मकवानपुर हो होइन। अब मुटुको डाक्टरको लागि आएको थिएँ है। यस्तो गाह्रो पऱ्यो बा, मलाई असाध्यै गाह्रो परिरहेछ। म मुटुको डाक्टरको लागि भेट गर्न आएको, आज उहाँ बस्नुहुन्थ्यो अरे, आज हडताल भएर मलाई चाहिँ गाह्रो पर्ने भयो बा। त्यस्तै त्यस्तै छ।
अब के गर्नुहुन्छ, फर्किनुहुन्छ?
अब फर्किनु, अब यहाँ नभएपछि फर्किनु पर्ला। अब के गर्नु, अब कहिले आउने हो थाहा भएन मलाई।
मुटुको समस्या छ हजुरलाई? कहिलेबाट के भयो?
मुटुको समस्या छ यहाँ, मेरो मुटुले काम गरेको छैन अरे बा, त्यस्तो त्यस्तो छ। र अनि मलाई गाह्रो परिरहेको छ। मेरो जचाउने मान्छे पनि छैन। उहाँ कान्छु छोरो थियो, उहाँ पोखरा गएको छ, पोखरामा तालिमको लागि साथ दिने तालिममा गएको छ। अनि मलाई त एक्लै आएको छु म, कोही पनि छैन, मेरो सहारा छैन।
यिनी त प्रतिनिधि मात्रै हुन्। देशैभरका अस्पताल स्वास्थ्य केन्द्रका बिरामीले सास्ती बेहोर्नु पर्यो। अस्पतालमा आकस्मिक बाहेक सम्पूर्ण सेवा ठप्प छ। मेजर केस भएका अपरेसन गर्नुपर्ने बिरामीको अपरेसन गर्न नपाउँदा बिरामी मर्कामा छन्।
बाहिरतिर हिँड्नलाई पैसा तिर्नलाई, त्यो पैसा तिर्नलाई पैसा बन्द भनेर अहिले यत्तिकै बिहान पैसा तिर्न पर्ने, पैसा तिरेर नल्याइकन चाहिँ यहाँ माथि ओटी अपरेसनमा लाँदैन, पैसा तिर्ने ठाउँमा चाहिँ बन्द भनेर हडताल गरेर डाक्टर साहबहरू सबै बसिरहेको छ। असर नगर्ने त कुरै भएन। वास्तवमा कोसँग के माग, सरकारसँग माग भएको मान्छेलाई हामी यहाँ बिरामी न्युरोमा राखेको मान्छेसँग के सम्बन्ध? त्यो सम्बन्धित ठाउँमा गरेर निराकरण गर्नु पर्यो नि। एकजना मान्छेले के माग राख्यो त्यो पनि अब सामान्य मान्छेलाई थाहा नै छैन, त्यो के माग हो, कसो माग हो, मर्नु हो कि बाँच्ने हो कि त्यो भन्ने सम्बन्धी के पनि थाहा छैन। तर उहाँले एकजनाको अनसनले गर्दाखेरि यहाँ लाखौँ मान्छेले दुःख पाइरहेको छ।
म धुलखेलबाट बच्चा जजान आएको, डक्टरहरू नै हुनुहुन्न खोइ, ती 2-3 घन्टा भइसक्यो बसेको, अहिलेसम्म कता हो अत्तो पत्तै छैन।
कति बजीतिर आउनुभएको बिहान?
बिहान त्यही 10-11 बजीतिर आएको, अहिलेसम्म यहीँको यहीँ
टिकट पनि लिन पाउनु भएको छैन?
पाएको छैन।
केही खबर गर्नु भएको छ बिरामीहरूलाई डक्टरहरूले यतिखेर?
केही पनि भनेको छैन। 2 घन्टा त्यहाँ उसमा इन्डोस्कोपी गर्नमा 2 घन्टापछि आउनु भनेको थियो, त्यही हो, डक्टरै छैन, कहाँ जाने हो।
जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सरकारलाई दबाब दिने उद्देश्यले नेपाल चिकित्सक संघले देशभरका सरकारी अस्पतालका ओपीडी सेवा ठप्प पार्दा टाढा टाढाबाट उपचारका लागि आएका बिरामीहरू समस्यामा परेका हुन्। एकातिर बिरामी उपचारका लागि तडपिरहेका छन् भने अर्कोतिर राजनैतिक उद्देश्यले प्रेरित चिकित्सकहरू नेपाल चिकित्सक संघको आवरणमा बिरामीको उपचार गर्नै छाडेर आन्दोलनमा उत्रिएका छन्। देशैभरका सबै चिकित्सकहरूको प्रतिनिधित्व गर्नुपर्ने हो नेपाल चिकित्सक संघले।
तर नेतृत्वको मनपरीका कारण अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको उपचार गर्न चाहने अन्य सहकर्मी चिकित्सकहरूमाथि समेत तथाकथित निर्देशन लादिएको छ। चाहेर पनि बिरामीको उपचार गर्न नसकिएको दुखेसो पोख्छन् आन्दोलनको नाममा चिकित्सा क्षेत्रमा अराजकता मचाउन नचाहने चिकित्सकहरू। चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालका उपकुलपति डाक्टर गणेश गुरुङ त बिरामीलाई अलपत्र छाडेर चिकित्सकहरू आन्दोलनमा उत्रनुलाई सामाजिक अपराध भएको बताउँछन्।
यी मान्छे कति चाहिँ होटलमा बसेका छन्, किनभने यहाँनिर हाम्रो बेडको स्कार्सले गर्दाखेरि स्पेसली युरोलोजीमा हेर्ने हो भने त्यही दिन आएर भर्ना गरेर उनीहरू चाहिँ अस्पतालमा भर्ना भएर बस्छन्। अपरेसन गरिसकेपछि भर्ना भएर बस्ने चलन छ, किनभने बेड धेरै छैन, बिरामीलाई तुरन्तै पठाउँदै उनी निस्किने बेलामा राख्नु पर्यो, उनीहरू जति राख्ने त्यो बेलामा पठाएर तुरन्तै भर्ना गर्ने चलन छ। अहिले त्यो मान्छेहरूको अवस्था मेची महाकालीदेखि आएका मान्छेहरूलाई त्यसको दुर्दशा कसले देख्दैन? बिरामी भएर सोचिदिउँ, अनि त्यो बेलामा हामीलाई कस्तो पर्छ सोचौँ न, होइन र? जो मान्छेको भयो त्यसको त 100% गइहाल्यो नि, गएन र? अनि त्यो बेलामा आज होइन भोलि भन्ने प्रश्न हुन्छ र उपचारको कुरामा। त्यस कारण हडताल बन्द गर्ने कुरा, अस्पताल बन्द हडताल गर्ने कुरा भनेको सामाजिक हिसाबले अपराधको रूपमा चाहिँ म मान्छु यसलाई चाहिँ।
चिकित्सकको नाममा अस्पतालको सेवा बन्द गरिएपछि सबै सेवा सुचारू गराउन माग गर्दै बिरामी र स्वास्थ्यकर्मीहरूले अस्पतालमा प्रदर्शन नै गर्न बाध्य भएका छन्। विरोध प्रदर्शनको अन्य रूप हुँदाहुँदै चिकित्सा क्षेत्र जस्तो अति संवेदनशील क्षेत्रमा बन्द हडताल गरी लाखौं बिरामीको स्वास्थ्यमाथि खेलबाड गर्ने कामप्रति आम सर्वसाधारणले आपत्ति प्रकट गरेका छन्। अत्यावश्यक सेवामा बन्द हडताल गर्नेहरूलाई अत्यावश्यक सेवा ऐन लगाउनु पर्ने माग समेत उनीहरूले गरेका छन्। क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
सडक विस्तारको काम सुरु भएसँगै मुगलिन नारायणगढ सडकमा यात्रुले विभिन्न समस्या नभोगेको दिनै छैन। अहिले सडक विस्तारको क्रम अन्तिम चरणमा रहेको र सबै क्षेत्रमा पिच भइसकेको छ। तर वर्षासँगै आउने पहिरो र सडक भासिने समस्याले यात्रु शास्ति खेप्न बाध्य छन्।
सडक विस्तारको काम अन्तिम चरणमा पुगेको मुगलिन नारायणगढ सडक खण्डमा बाटो पिच यात्रा गर्न धेरै सहज भएको थियो। तर यात्रा सहज भएको केही दिनमा नै वर्षा सुरु भएपछिको पहिरोले गर्दा यात्रुले शास्ति भोगिरहेका छन्। पहिरोको समस्याले पिरोलिरहेका यात्रुलाई अहिले सडक खण्डको 17 किलो नजिक सडक भाँसिँदा फेरि समस्या थपिएको छ। 17 किलोमा सडकको 25 मिटर लम्बाइ र 5 मिटर चौडाइ भाँसिएको छ। उक्त स्थानमा यस अघि सडक भाँसिने गरेको र 10-12 वर्ष पहिला रक एङ्करिङ अर्थात् लामो लामो रड राखेर नट बोल्टले कस्ने काम गर्दा भाँसिन बन्द भएको स्थानीयको भनाइ छ। रक एङ्करिङ गरेपछि सडक भाँसिने समस्या केही समय हटे पनि अहिले फेरि त्यस्तै समस्या देखा परेको स्थानीय जितबहादुर गुरुङको भनाइ छ।
पहिला भाँसिएको थियो, तलबाट रड छिरेर पो अस्ति पानी परिरहेको थियो। यसपालि खन्ने बेलामा चाहिँ अनि त्यो रोड फालिदियो, के गर्यो, त्यो भाँसियो फेरि।
वर्षाको समयमा पहिरोले दुःख दिइरहेको सडक खण्डमा सडक भाँसिँदा थप समस्या परेको छ। दैनिक 9000 सवारी साधन आवतजावत हुने उक्त सडक खण्डमा सडक भाँसिएर एकतर्फी यातायातका साधन सञ्चालन हुँदा ट्राफिक व्यवस्थापनमा समेत समस्या हुँदै आएको छ। उक्त स्थानमा अहिले एकतर्फी सवारी साधन मात्रै सञ्चालन भइरहेको र ठूलो पानी परे अझै समस्या थपिने डर पैदा भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक वैद प्रसाद गौतमले बताए।
यो नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत यो 17 किलो घन्टामा जुन गाईघाट नजिक छ त्यहाँ चाहिँ बाटो धसिएको छ। लगभग त मुस्किलले वान वे जस्तो भएको छ। अब अलिक बढी पानी पऱ्यो भने त्यसले अझ समस्या दिन सक्ने कन्डिसन देखिएको छ। त्यसमा तत्काल हामीले चाहिँ अस्थायी रूपले चाहिँ अहिले सेक्युरिटी साइनहरू राखेर, ट्राफिक साइनहरू राखेर वान वे भनेर हामीले साइनबोर्डहरू राखेका छौँ र त्यसमा हामीले ट्राफिक प्रहरीहरू पनि खटाएर लगभग यसलाई हामीले वान वे मिलाएका छौँ। अब यो सडक चाहिँ माथिल्लो निकायबाटै अब आएर इन्जिनियरहरूबाट चाहिँ बनिनुपर्ने कन्डिसन देखिन्छ। यो 2-4 दिन बढी पानी पऱ्यो भने यसले अझ बढी क्षति हुन सक्ने सम्भावना देखिन्छ। अहिले तत्काल वान वे चाहिँ दुःख सुख चलिरहेको कन्डिसन छ।
सडक भाँसिनुको कारणबारे अन्यलता रहेको छ। एकाएक सडक भाँसिएपछि काठमाडौँबाट विज्ञहरू नै आएर अध्ययन एवं निरीक्षण गरेका थिए।
पुरानो एङ्करिङमा केही समस्या आएको अथवा भित्रभित्र पानीले खाल्डो बनाएका कारण सडक भाँसिएको हुन सक्ने अनुमान गरिएको मुगलिन नारायणगढ सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनाल बताउँछन्।
हामी पनि एकदमै अननोन छौँ अहिले। त्यो हाम्रो लागि पनि एउटा सरप्राइजिङ विषय बनेर आयो एकाएक चाहिँ सडक भाँचिएको अवस्था देख्दाखेरि। त्यसमा चाहिँ हामीले तुरुन्तै त्यो अवस्था देख्ने बित्तिकै काठमाडौँबाट चाहिँ हाम्रो जियोलोजिस्टहरूलाई चाहिँ बोलाएर अध्ययन गर्न लगाएका थियौँ। प्रारम्भिक अध्ययन अनुसार चाहिँ उहाँले दुईवटा कारणहरू देखाउनु भएको छ। एउटा चाहिँ त्यहाँ तल लगाएको एङ्कर वाल छ साबिक, जुन लगभग मलाई लाग्छ 2003 विक्रम 2063 विक्रम सम्वतमा लगाएका वालहरू चाहिँ केही स्काउरिङ इफेक्टले गर्दाखेरि केही सरेको हुनसक्छ, एउटा त्यो इफेक्ट छ भने अर्को चाहिँ भित्रैबाट जुन माथिबाट चाहिँ त्यो एउटा पानी खस्ने छाँगो छ, खोल्सो छ, त्यो खोल्सोले भित्रभित्रै कुनै आफ्नो एउटा ट्र्याप बनाएर चाहिँ बाहिरबाट पानी निस्कने क्रममा त्यहाँको केही भागहरू पनि बगेर निस्केको हुनुपर्छ भन्ने त्यो प्रारम्भिक अनुमान छ। त्यसको चाहिँ अझै पनि एकिन साथ चाहिँ यही कारण हो भन्ने अवस्था छैन।
कहिले विस्तारको कामले गर्दा सडक अवरुद्ध हुने त कहिले पहिरोका कारणले अवरुद्ध हुने सडक खण्डमा अहिले सडक नै भाँसिएको छ। राजधानीका लागि लाइफ लाइनको रूपमा रहेको मुगलिन नारायणगढ सडक खण्डमा आइरहने समस्याले सम्बन्धित निकायलाई व्यङ्ग्य गरिरहेको छ। दैनिक हजारौं सवारी साधन र यात्रुले शास्ति पाउने यस सडक खण्डको समस्या समाधान गर्न नसकिने नै हो। यदि यस सडक खण्डको समस्या समाधान हुने र गर्न सक्ने हो भने सम्बन्धित निकायको बेलैमा ध्यान जान सकोस्।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत यो 17 किलो गाईघाट नजिक सडक भाँसिएको छ, जसले गर्दाखेरि यो सडक खण्डमा अहिले एकतर्फी मात्र सवारी सञ्चालन हुन सकेको छ। यो भाँसिनुको कारण यथाशीघ्र पत्ता लगाएर यसको समाधान गर्नको लागि सम्बन्धित निकायको तत्कालै ध्यान जान जरुरी छ। ABC reporter Vikas Paudel, Chitwan.
शिक्षा मानव विकासको आधारभूत पक्ष हो। त्यसमा पनि जीवन उपयोगी अर्थात् रोजगारीसँग जोडिएको शिक्षा अहिलेको आवश्यकता नै हो। रोजगारीसँग जोडिएकै कारणले नेपाली समाजमा प्राविधिक शिक्षा, विशेष गरी IT र कम्प्युटर साइन्स जस्ता विषयको आकर्षण बढ्दो छ।
अहिलेको युग प्रविधि युग हो। प्रविधिको प्रयोगले अहिले संसार नै साँघुरिसकेको छ। प्रविधिको यस्तै प्रभावले होला साइन्स र टेक्नोलोजिकल शिक्षाप्रति अहिले युवाहरूको रुचि बढ्दो छ। हुन त साइन्स र टेक्नोलोजिकल शिक्षा नेपालमा विकास भएको धेरै भएको छैन, तर पनि यस्ता प्राविधिक शिक्षा युवाको पहिलो प्राथमिकतामा रहन गएको छ। अहिले प्रविधिको प्रयोगसँगै युवाको दैनिकी बित्ने र विश्वव्यापी रूपमा तीव्र विकास भइरहेको विज्ञान तथा प्रविधिका कुनै न कुनै विषयमा विज्ञता हासिल गर्ने इच्छाले युवा जमातलाई खिचेको बताउँछन् एजुकेसनल काउन्सिलरहरू।
त्यहाँका सम्पूर्ण कुराहरू थाहा पाउने भएको हुनाले गर्दाखेरि अहिले सूचना र प्रविधि जुन यो सोसल मिडिया छ, अहिलेको यो युगमा आएर अहिले यो बिना मान्छे बाँच्नै नसक्ने बनेको छ। र त्यस कारणले गर्दा पनि यो चाहिँ कस्तो भयो भने तपाईँको खेल्दै रमाउँदै र सिक्दै गर्ने खालको यो एउटा यस्तो खालको विषयवस्तु भएको कारणले गर्दा पनि यो साइन्स एन्ड टेक्नोलोजी चाहिँ अहिलेको लागि, अहिलेको बच्चाको लागि रहरको विषयवस्तु पनि र सिकाइको विषयवस्तु पनि बनेको हुनाले गर्दाखेरि अहिलेका बालबच्चाहरू यसमा अत्यन्तै धेरै प्रेरित छन्।
सैद्धान्तिक अर्थात् कोरा विषयको अध्ययनले नेपालमा दक्षता अनुसारको रोजगारी नपाउने र काम पारिश्रमिक हुने जस्ता समस्याले ग्रसित छ। यद्यपि आइटीको प्रभाव विश्वभर छ। यसको अवसरको कुरा गर्ने हो भने नेपालमै बसेर पनि विभिन्न कम्पनीका लागि काम गर्न सकिन्छ। यस्तो अवस्थामा आइटीको ज्ञानले विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धात्मक रूपमा प्रस्तुत गर्न मद्दत गर्छ। इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्स जस्ता विषय अध्ययन पश्चात सहजै रोजगारी पाउन सकिने भएर पनि अहिले यस्ता विषयमा युवाको आकर्षण बढेको हो।
टेक्नोलोजीको चाहिँ वर्ल्डमा नै हाई डिमान्ड छ के, त्यो भएर स्टुडेन्टहरू चाहिँ त्यसको जबको लागि पनि राम्रो भएको भएर उनीहरूले प्लेसमेन्टहरू पनि राम्रो हुने कारणले र स्टुडेन्टलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली हुनलाई पनि यो कोर्स चाहिँ पढेर आउँछ।
आइटीको महत्व र अवसर विश्वभर भए पनि नेपालमा भने अध्यापन गराउने आवश्यक पूर्वाधारको यथेष्ट विकास नभइसकेको एजुकेसनल काउन्सिलरहरूको तर्क छ। नेपालको शिक्षा पद्धति प्रयोगात्मक नभएको र एडभान्स लर्निङको युगमा नेपालको शिक्षा पद्धति सिर्फ किताबको ज्ञानमा मात्र सीमित भएकाले विद्यार्थीहरूमा शिक्षाका लागि विदेश धाउने परम्परा बढेको उनीहरूको दावी छ।
पढाइको जुन पद्धतिहरू छन् त्यहाँ चाहिँ तपाईँको एउटा सरल तरिकाबाट, सहज तरिकाबाट चाहिँ पढ्ने एउटा विद्यार्थीले अवसर पाउने भएको कारणले गर्दा पनि अहिले चाहिँ विद्यार्थीले अब देशकै अवस्थालाई पनि हेर्ने हो भने साँच्चै भन्नुपर्दाखेरि आफूले पढ्न चाहेको विषयवस्तुमा त्यो खालका चाहिँ एउटा विषयवस्तुहरू लिएर पढ्छु भन्दाखेरि पर्याप्त रूपमा आफूले चाहिँ पढ्न नपाउने, विभिन्न चाहिँ यो नेपाल बन्दका कारणले गर्दाखेरि, हडतालको कारणले गर्दाखेरि, यी यावत समस्याका कारणले गर्दा पनि अहिले बच्चा चाहिँ जुन अहिले बाहिर पढ्ने ट्रेन्डहरू चाहिँ विद्यार्थीले अत्यन्तै धेरै रोजेको विषयवस्तुहरू बनिराखेको छ।
अहिलेको प्रतिस्पर्धात्मक युगमा विद्यार्थीहरूले शिक्षा हासिल गर्नु त छँदैछ, यसका साथै विश्व बजारमा प्रतिस्पर्धात्मक रूपमा आफूलाई उभ्याउन हरेक विद्यार्थी सक्षम हुन आवश्यक छ। क्यामेरा पर्सन रजित तक्कोको साथमा ABC reporter Subina Acharya, Kathmandu.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। सुधांशु केसी ट्विटरवालमा लेख्छन्, यसभन्दा अघि जसको सरकार थियो उसले बेतिथि हटाइदिएको भए न डाक्टर केसी अनसन बस्नु पर्थ्यो, न अहिले सडकबाट सङ्घर्ष गर्न पर्थ्यो। अहिलेको सरकारले सुधारोस्, नत्र अर्को पटक यही नियति भोग्नुपर्छ। सूर्यराज आचार्य लेख्छन्, चिकित्सकहरूको हडताल खेदजनक छ। यसले डाक्टर केसीको सत्याग्रहलाई बल पुर्याउँदैन, बरु सरकारले बल मिच्याइका लागि निहु पाउँछ। यो डाक्टर केसीको सत्याग्रह र प्रमुख प्रतिपक्षको सरकार विरोधी आन्दोलनको मनसाय एउटै नहुन सक्छ है। बसन्त घिमिरे ट्विटवालमा लेख्छन्, जति नै मतको सरकार भए पनि अस्पतालमा अश्रु ग्यास प्रहार गर्न चाहिँ नहुने के, सरकार त गवार भइगयो नि, विवेकीहरूले पनि अस्पताललाई आन्दोलनको अखडा बनाउन नहुने के, मेरो सोझो बुद्धि। विजय यादवको पोस्ट यस्तो छ, चालु मेडिकल कलेजका सञ्चालकहरूको स्वार्थबाट गोविन्द केसी अलग भएका दिन मेडिकल शिक्षाको समस्या पनि समाधान हुन्छ, गोविन्द केसीको स्वास्थ्य पनि राम्रो हुन्छ। कलेजवालाहरू नयाँ कलेज आउन नदिन गोविन्दलाई हतियार मात्र बनाइरहेका छन्। सरकारले कर बढाएको प्रसङ्गमा कोपिला गिरी व्यङ्ग्य गर्दै लेख्छिन्, हेलो सरकार, अर्थमन्त्रीज्यू, हिजो मैले बाटोमा 1000 रुपैयाँ भेटेको थिएँ, त्यसको 25% ट्याक्स र 13% सेवा शुल्क कहाँ बुझाउने होला? र ट्विटवालमा प्रदीप भट्टराईले काठमाडौँको सडकमा थुप्रिएको फोहोरको एउटा तस्बिर ट्विटवालमा पोस्ट गरेका छन्। विगत केही दिनदेखि काठमाडौँ उपत्यकामा फोहोर उठ्न सकेको छैन र उनले लेखेका छन्, जब फोहोर उठाउन नसक्ने के को महानगर, सरकार काठमाडौँ महानगरको नाम काम नगरपालिका राख। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।